नमस्ते, तपाईहरुलाई banking with Arjun Dhami YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर उपस्थित भएको छु, जुन विषयवस्तु तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। आजको विषयवस्तु भनेको वित्त नीति र मौद्रिक नीति बीच किन समन्वय हुन आवश्यक छ, coordination between MP and FP। यसभन्दा अगाडिको भिडियोमा मैले वित्त नीति र मौद्रिक नीति बीचको विस्तृत भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु। यदि कसैले हेर्न छुटाउनु भएको छ भने त्योलाई मैले तल डिस्क्रिप्सन बक्समा राखेको छु, हेर्नुहोला। र ती लगायत अन्य भिडियोहरू पनि मैले महत्त्वपूर्ण टपिकहरूमा भिडियो अपलोड गरिसकेको छु है त। भन्दै आजको विषयवस्तुतिर नै लागौँ। वित्त नीति र मौद्रिक नीति बीच किन समन्वय हुन आवश्यक छ त? किन यिनीहरूको बीचमा तपाईँको कोअर्डिनेसन हुनु पर्यो हैन, अन्तर्सम्बन्ध हुनु पर्यो? किन वित्त नीति आइसकेपछि मात्रै तपाईँको मौद्रिक नीति आउँछ हैन? अगाडि मौद्रिक नीति किन आउँदैन हैन वित्त नीति भन्दा? किन सरकारले बजेट ल्याइसकेपछि तपाईँको जुन वित्त नीति हो त्यो वित्त नीति पश्चात मात्रै मौद्रिक नीति आउँछ भन्ने सन्दर्भमा हेरौँ। किन यो समन्वय हुन आवश्यक छ भन्ने सन्दर्भमा हेरौँ। मैले यहाँ दुई किसिमले यहाँ मौद्रिक नीति र वित्त नीति बीचको समन्वय कसरी हुन आवश्यक पर्छ, किन आवश्यक पर्छ भन्ने सन्दर्भमा दुई तरिकाले ल्याएको छु। एउटा यो तल फिगरबाट एकदमै सजिलो हुन्छ, एउटा चाहिँ माथि यसरी तपाईँको पोइन्ट वाइज ल्याएको छु। अब हेरौँ यिनीहरूको बीचको समन्वय। वित्त नीति र मौद्रिक नीति मुलुकको आर्थिक उद्देश्यहरू, बृहत आर्थिक उद्देश्यहरू प्राप्ति गर्नका लागि कार्यान्वयनमा ल्याइने नीतिहरू हुन्। दुवै के हुन् त भन्दाखेरि तपाईँको आर्थिक नीतिका तपाईँका महत्त्वपूर्ण नीतिहरू हुन् वित्त नीति र मौद्रिक नीति, जसले चाहिँ बृहत आर्थिक उद्देश्यहरू, मैक्रो इकोनोमिक ओब्जेक्टिभहरू प्राप्ति गर्नका लागि कार्यान्वयनमा ल्याइन्छन्। वित्त नीति सरकारले कार्यान्वयनमा ल्याउँछ भने मौद्रिक नीति नेपाल राष्ट्र बैंक यानि कि सेन्ट्रल ब्याङ्कले ल्याउँछ। यी नीतिहरूले आर्थिक वृद्धि, आर्थिक स्थिरता र तथा रोजगारी वृद्धि गर्ने जस्ता उस्तै प्रकृतिका उद्देश्यहरू प्राप्ति गर्ने लक्ष्य राख्ने भएकोले यी दुई बीचको नीतिको बीचमा सहकार्य र समन्वय हुन जरुरी हुन्छ। दुवै नीतिको के हो, दुवै नीतिको उद्देश्य के हो भने आर्थिक वृद्धि हो, आर्थिक स्थिरता हो, वित्तीय स्थिरता हो, रोजगारी सिर्जना हो, गरिबी निवारण हो। यिनीहरूले दुवैले एउटै किसिमका उद्देश्यहरू राख्ने भएकोले यिनीहरूको बीचमा के हुनु पर्यो भन्दाखेरि कोअर्डिनेसन हुनु पर्यो, सहकार्य हुनु पर्यो, समन्वय हुनु पर्यो। किनभने अल्टिमेट गोल भनेको त तपाईँको आर्थिक उद्देश्य नै हो, आर्थिक स्थिरता नै हो, रोजगारी नै हो, गरिबी न्यूनीकरण हो भने why not, किन चाहिँ यिनीहरूको बीचमा तपाईँको कोअर्डिनेसन नहुने त भन्ने भयो। यस्तो सहकार्य तथा समन्वयले दुवै नीतिको प्रभावकारिता वृद्धि गर्नुको साथै बृहत्तर आर्थिक लक्ष्यहरूको प्राप्तिलाई थप सहज बनाउने काम गर्दछ भनेर भन्यो। यी दुवै नीतिको जुन सहकार्य हुन्छ, कोअर्डिनेसन हुन्छ, जसमार्फत चाहिँ प्रभावकारिता वृद्धि भएर यो समग्र तपाईँका अथवा बृहत आर्थिक लक्ष्यहरू प्राप्तिलाई थप सहज बनाउने, थप सुदृढ बनाउने काम गर्दछ भनेर भने यिनीहरू बीचको सहकार्यले। वित्त नीति र मौद्रिक नीति बीचको समन्वय निम्न कारणले हुन जरुरी छ। अब हेरौँ के कस्ता कारणहरूले गर्दाखेरि चाहिँ वित्त नीति र मौद्रिक नीति बीचमा समन्वय हुन अथवा कोअर्डिनेसन हुन अथवा सहकार्य हुन आवश्यक छ, के कारणले गर्दाखेरि भन्ने कुरामा जाउँ। पहिलो कारण हो मौद्रिक नीतिको सहयोग बिना सरकारले उच्च आर्थिक वृद्धि हासिल गर्न सक्दैन। सरकारले प्रत्येक बजेटमा चाहिँ सरकारले वित्त नीति मार्फत चाहिँ देशको आर्थिक वृद्धि हुने भनेर त्यहाँ लक्ष्य तोकिएको हुन्छ। जस्तो मानौँ 6.5% आर्थिक वृद्धि हासिल गर्ने अथवा 5% आर्थिक वृद्धि हासिल गर्ने भनेको हुन्छ, अथवा 5.5% आर्थिक वृद्धि हासिल गर्ने भनेको हुन्छ। कसमा भन्दाखेरि बजेटमा हैन। बजेटमा त्यो आर्थिक वृद्धि हासिल गर्ने भनेर तोकिसकेपछि त्यो आर्थिक वृद्धि हासिल गर्नका लागि आवश्यक पर्ने स्रोत, आवश्यक पर्ने स्रोत साधनहरूको व्यवस्थापन गर्ने, त्यसको पूर्ति गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गर्छ। मानौँ 6% आर्थिक वृद्धि हासिल गर्नका लागि कति स्रोत साधन यो मानेमा कि तपाईको मुद्रा यानि कि मनी सप्लाई यानि कि मुद्रा प्रदाय यानि कि पैसा, कति पैसा आवश्यक पर्छ अथवा 5% आर्थिक वृद्धि हासिल गर्नका लागि कति तपाईको पैसा आवश्यक पर्छ, कति बजारमा पठाउनु पर्छ, अथवा 8% आर्थिक वृद्धि हासिल गर्नका लागि कति पैसा आवश्यक पर्छ भनेर तपाईको त्यो स्रोत साधनहरूको व्यवस्थापन गर्ने काम मौद्रिक नीतिले गरेको हुन्छ। त्यही भएर तपाईले हेर्नुभयो भने विस्तृत मुद्रा प्रदाय भनेर राष्ट्र बैंकले तोक्ने गरेको हुन्छ। त्यो के को आधारमा भन्दाखेरि आर्थिक वृद्धिलाई हेरेर यति होला है त, यति आवश्यक पर्छ है भनेर राखिएको हुन्छ मौद्रिक नीतिमा। तपाईँले हेर्नुभयो भने विस्तृत मुद्रा प्रदाय भनेर ब्रोड मनी सप्लाई भनेर राखेको हुन्छ, त्यो टार्गेट राखेको हुन्छ। जस्तो 12% वृद्धि हुने, 13% अथवा 18% अथवा 10% भनेर यसरी टार्गेट तोकिदिएको हुन्छ है त देशमा। दोस्रो हो तपाईँको आर्थिक वृद्धिको उद्देश्य पुरा गर्न तथा रोजगारीका अवसरहरू सिर्जना गर्न निजी क्षेत्रलाई सहज रूपमा वित्तीय साधन उपलब्धताको सुनिश्चित गराउनु पर्ने हुन्छ। मौद्रिक नीतिको सहयोग बिना यो कार्य सम्भव हुँदैन। पक्कै पनि हो, त्यो आर्थिक वृद्धि हासिल गर्ने त भन्यौँ, तर त्यो आर्थिक वृद्धि हासिल गर्ने कुरा केवल सरकारले मात्रै आर्थिक क्रियाकलापहरू गरेर सम्भव हुँदैन। कसको पनि आवश्यकता पर्छ भन्दाखेरि तपाईँको निजी क्षेत्रको। केवल सरकारले मात्रै रोजगारी सिर्जना गर्ने अवस्था हुँदैन, हैन? सरकारले मात्रै रोजगारी दिने सम्भव भन्ने हुँदैन। रोजगारी प्राप्त गर्नका लागि, रोजगारीका अवसर सिर्जना गर्नका लागि निजी क्षेत्रको आवश्यकता पनि उत्तिकै रहन्छ। हो, निजी क्षेत्रको आवश्यकता पर्ने भएको कारणले गर्दा निजी क्षेत्रलाई त तपाईँको वित्तीय स्रोतहरू त चाहियो। हो, त्यो वित्तीय स्रोतहरू, वित्तीय स्रोत साधनहरूको उपलब्धता गर्ने, उपलब्धताको सुनिश्चितता गराउने काम पनि कस मार्फत गरिएको हुन्छ भन्दाखेरि मौद्रिक नीति मार्फत गरिएको हुन्छ। त्यही भएर मौद्रिक नीति बिना तपाईँको वित्त नीति को उद्देश्य पुरा गर्न सकिँदैन र निजी क्षेत्रले चाहिँ वित्तीय साधनहरू सहज रूपमा प्राप्त गर्न सक्दैन। कसको सहयोग बिना भन्दाखेरि तपाईँको मौद्रिक नीति बिना। त्यही भएर समन्वय हुन आवश्यक भयो। अर्को भनेको केन्द्रीय ब्याङ्कले तरलता व्यवस्थापन गर्ने कार्य सरकारी ऋणपत्रहरूको खरिद बिक्री मार्फत गर्ने भएकोले यसका लागि सरकारसँग सहकार्य गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, बजारमा अधिक तरलता हुँदाखेरि अथवा न्यून तरलता हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कले अथवा केन्द्रीय ब्याङ्कले चाहिँ सरकारी बन्डहरूलाई, सरकारी ऋणपत्रहरूलाई चाहिँ तपाईँको खरिद बिक्री गर्ने काम गरिरहेको हुन्छ। यदि अर्थतन्त्रमा अधिक मात्रामा तरलता भयो भने, धेरै मात्रामा तरलता भयो भने के गर्छ भन्दाखेरि बजारमा भएको तपाईँको तरलतालाई आफूतिर तान्नका लागि नेपाल राष्ट्र ब्याङ्कले के गर्ने भयो त भन्दाखेरि सरकारी ऋणपत्रहरू बिक्री गर्ने भयो, हैन? बिक्री गरिसकेपछि तपाईँको त्यो किन्ने काम बैङ्कहरूले गर्ने भए, बैङ्कले किन्नेपछि सरकारी बन्ड बैङ्कहरूसँग गयो र उनीहरूसँग भएको पैसा राष्ट्र ब्याङ्कमा आयो भन्यो। त्यो तरलता बढी भएको बेलामा बिक्री गर्यो, बजारमा भएको पैसा के गर्यो त भन्दाखेरि राष्ट्र ब्याङ्कमा आयो। यदि कम तरलता छ बजारमा भने त्यो तरलता व्यवस्थापन गर्नका लागि सरकारले नेपाल राष्ट्र ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कले चाहिँ ती सरकारी बोन्डहरू खरिद गर्छ, खरिद गरेपछि आफूतिर ल्याउने भयो र पैसा बजारमा पठाउने भयो। यसरी सरकारी ऋणपत्रहरू मार्फत तरलता व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। यो पनि त्यस कारणले गर्दा पनि समन्वय हुन जरुरी छ भनेर भन्यौँ। अर्को भनेको केन्द्रीय ब्याङ्कले सरकारको आर्थिक सल्लाहकारको रूपमा काम गर्ने भएकाले सरकारी नीति र मौद्रिक नीति बीचमा समन्वय हुनु पक्कै पनि हो। नेपाल राष्ट्र ब्याङ्क यानि कि केन्द्रीय ब्याङ्क भनेको नेपाल सरकारको सल्लाहकार पनि हो, वित्तीय एजेन्ट पनि हो, हैन? केन्द्रीय ब्याङ्कले नेपाल सरकारलाई चाहिँ विभिन्न आर्थिक, मौद्रिक, वित्तीय, तपाईँका बैंकिङ लगायतका क्षेत्रहरूमा चाहिँ विभिन्न किसिमका तपाईँका सुझावहरू, सल्लाहहरू, सुझावहरू प्रदान गर्ने गर्छ। तपाईँको प्री बजेटिङ गोष्ठीहरू सञ्चालन गरेर त्यहाँबाट सुझावहरू सङ्कलन गर्नेदेखि लिएर होस् अथवा तपाईँको विभिन्न किसिमका ऐन, नियम कानुनहरूमा संशोधन गर्नुपर्दा होस् अथवा कुनै पनि किसिमको आर्थिक सल्लाहहरू दिँदाखेरि चाहिँ त्यो नेपाल राष्ट्र ब्याङ्कले अथवा केन्द्रीय ब्याङ्कले प्रदान गर्ने भयो। त्यस कारणले गर्दाखेरि पनि तपाईँको वित्त नीति र मौद्रिक नीति बीचमा पनि समन्वय हुन जरुरी हुने भयो। अर्को भनेको सरकारी खर्च समयमा हुन नसकेमा र सरकारी ऋण केन्द्रीय ब्याङ्कसँगको सहकार्य बिना नै उठाएमा केन्द्रीय ब्याङ्कका लागि तरलता व्यवस्थापन गर्न कार्य चुनौती हुन जान्छ, चुनौतीपूर्ण हुन जान्छ। तसर्थ तरलता व्यवस्थापनको कार्य मौद्रिक नीति र वित्त नीतिको सहकार्यमा हुनुपर्ने हुन्छ। सरकारले के गर्छ भन्दाखेरि तपाईँको सरकारले त्यहाँ सरकारमा त जनप्रतिनिधिहरू हुने भए, निर्वाचित जनप्रतिनिधिहरू, उनले चाहिँ आफ्ना जनप्रतिनिधिहरूले जसले भोट दिएका छन् तिनीहरूलाई खुसी पार्नको लागि बढीभन्दा बढी योजना दिने, बढीभन्दा बढी खर्च गर्न सक्ने भए। बढी खर्च गर्दाखेरि चाहिँ बजारमा तपाईँको बढी पैसा गएर इन्फ्लेसन बढी इन्फ्लेसन हुने सम्भावना हुन सक्ने भयो हो। त्यसलाई पनि कोअर्डिनेसन गर्नु पर्यो, त्यसलाई पनि कन्ट्रोल गर्नु, ठिक्कको मात्रामा पठाउनु पर्ने हुन्छ, हैन तपाईँको। अथवा सरकारले यदि खर्च नै गर्न सकेन भने त्यसले अल्टिमेट रूपमा मनी सप्लाईलाई, बजारमा तरलतालाई हिट गर्ने भयो। यदि सरकारले खर्च नै गरेन भने बजारमा पैसा नजाने भयो, त्यस्तो अवस्थामा पनि के हुन्छ भन्दाखेरि बजारमा तरलताको अभाव हुन सक्ने भयो। यस्ता किसिमका अवस्थाहरूमा हैन, यसको बिचमा पनि केन्द्रीय ब्याङ्क र वित्त नीतिको बिचमा सहकार्य हुनुपर्ने हुन्छ। त्यसै गरी अर्को हो, मौद्रिक नीतिले उत्पादनशील क्षेत्र तथा विपन्न वर्गमा विपन्न वर्गमा प्रवाह हुने कर्जालाई प्रोत्साहन दिएर र सस्तो दरमा पुनर्कर्जा उपलब्ध गराएर आर्थिक वृद्धि तथा विकासमा योगदान पुर्याउने भएकाले सरकार तथा केन्द्रीय ब्याङ्कबीच सहकार्य भएमा आर्थिक वृद्धि तथा उत्थानमा लक्ष्य प्राप्त सहज हुन्छ भनेर भन्यो भने अन्तिममा भन्यो वित्त नीति तथा मौद्रिक नीति बीच सहकार्य भएमा आर्थिक वृद्धि तथा स्थायित्व प्राप्त गर्ने उद्देश्य सहज हुन जान्छ। यसलाई तलको चित्रबाट देखाउन सकिन्छ भनेर मैले यहाँ राखेको छु। यिनीहरू बीचमा भएको सहकार्य कसरी देखाउन सकिन्छ भने मौद्रिक नीति र वित्त नीति बीचको समन्वय, कोअर्डिनेसन भन्नुहोस्, अन्तर सम्बन्ध भन्नुहोस्, एउटै हो है। कोअर्डिनेसन कहिलेकाहीँ समन्वय सोधिरहेको हुन्छ, अन्तर सम्बन्ध भने पनि यही कुराहरू नै, यस्तै यस्तै कुराहरू लेख्ने हो। अब यहाँ यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुने भयो, माथिको कुरालाई पनि लेख्न सक्नुहुने भयो। एउटा अल्टरनेटिभ, एउटा यो अल्टरनेटिभ 1 यो भयो, अल्टरनेटिभ 2, तर मैले प्रिफर गर्ने भनेको अल्टरनेटिभ 2 नै हो। मैले जहिले पनि इक्जाममा लेख्ने, एकचोटि अफिसरमा आएको थियो यो सहायक निर्देशक पदमा चाहिँ यो कोअर्डिनेसन आएको थियो मौद्रिक नीति र वित्त नीति बिचको 15 नम्बरमा मैले यही फिगर नै बनाएको थिएँ, यही फिगरलाई नै एक्सप्लेन गरेको थिएँ। त्यही भएर यो एकदमै सजिलो पनि छ, बुझ्न पनि सजिलो छ। यदि तपाईँहरूले यो फिगरलाई जस्ताको त्यस्तरी तपाईँले बनाउनु भयो भने झन् बेस्ट भयो है त। अब वित्त नीति र मौद्रिक नीति र वित्त नीति बिचको सहकार्य, कोअर्डिनेसन बिट्विन एमपी र इपी भनेको छ। अर्थतन्त्रलाई सहज रूपमा अगाडि बढाउन यी दुवै नीति बीच उचित समन्वय हुन जरुरी हुन्छ। सामान्यतः उच्च आर्थिक वृद्धि, आयको समान वितरण र स्थायित्व दुवै नीतिका एजेन्डाहरू हुन्। हामीले अघि पनि ब्याकग्राउन्डमा अघिल्लो उसमा पढेका थियौँ। उच्च आर्थिक वृद्धि, तपाईँको आर्थिक स्थिरता, आर्थिक समानता, गरिबी न्यूनीकरण, रोजगारी, स्थायित्व चाहिँ दुवै नीतिका मुख्य एजेन्डाहरू हुन्। यी एजेन्डाहरू पुरा गर्न एकले अर्कालाई परिपूरकको रूपमा सहयोग गर्दै सन्तुलित रूपमा काम गर्नुपर्ने हुन्छ। विस्तारकारी वित्त नीति हुँदा सङ्कुचनकारी मौद्रिक नीति र सङ्कुचनकारी अथवा कठोर वित्त नीति हुँदा विस्तारकारी मौद्रिक नीति अवलम्बन गरी कार्यान्वयन गर्दा अर्थतन्त्र सन्तुलनमा हुन्छ भनेर भन्यौँ। जस्तै उदाहरणको लागि यसलाई चाहिँ यो चित्रबाट स्पष्ट पार्न सकिन्छ भनेर भन्यौँ। अब यसले के भन्यो भने यदि विस्तारकारी वित्त नीति आयो भने सरकार केन्द्रीय ब्याङ्कले सङ्कुचनकारी मौद्रिक नीति ल्याउनुपर्छ, ठ्याक्कै एन्टी। यदि एक्सपान्सनरी तपाईँको एफपी आयो यानि कि फिस्कल पोलिसी आयो भने कन्ट्राक्सनरी अथवा टाइट मोनिटरी पोलिसी ल्याउनु पर्यो। तपाईँको टाइट फिस्कल पोलिसी आयो भने एक्सपान्सनरी तपाईँको मौद्रिक नीति आउनु पर्यो, एमपी आउनु पर्यो। तब मात्रै के हुन्छ भन्दाखेरि अर्थतन्त्रमा सन्तुलन हुन्छ। यदि सरकारले एक्सपान्सनरी अथवा विस्तारकारी वित्त नीति ल्यायो र सोही सन्दर्भमा तपाईँको केन्द्रीय ब्याङ्कले पनि एक्सपान्सनरी ल्यायो भने त्यस्तो अवस्थामा अर्थतन्त्र एउटा के हुन्छ भन्दाखेरि इन्फ्लेसनरीको अवस्थामा आइपुग्न सक्ने अवस्था हुने भयो, हैन। एकदमै हाइपर इन्फ्लेसनको इन्फ्लेसनी मुद्रास्फीतिय चाप पर्न सक्ने सम्भावना हुन्छ दुवैले यदि एक्सपान्सनरी नीतिहरू ल्यायो भने। त्यस्तै दुवैले यदि कन्ट्राक्सनरी अथवा टाइट मोनिटरी पोलिसी ल्यायो अथवा टाइट फिस्कल पोलिसी र सोही सन्दर्भमा टाइट मोनिटरी पोलिसी ल्यायो भने त्यसले पनि अर्थतन्त्रमा एकदम डिफ्लेसन, हैन, तपाईँको रिसेसनको अवस्था ल्याउने, मन्दीको अवस्था ल्याउने, अर्थतन्त्र सुस्ततामा हुन सक्ने अवस्था हुन सक्ने भयो। त्यस कारणले गर्दा यस्तो किसिमको समस्या नहोस्, इन्फ्लेसनरी पनि नहोस्, तपाईँको रिसेसनको अवस्था पनि नआओस् भन्नका लागि दुवै नीतिको बिचमा कोअर्डिनेसन हुनु पर्यो, हुन्छ। त्यो कोअर्डिनेसन कस्तो हुन्छ भन्दाखेरि एउटाले तपाईँको विस्तारकारी नीति ल्याउनु पर्यो भने अर्कोले ठ्याक्कै तपाईँको टाइट मोनिटरी अथवा सङ्कुचनकारी नीति ल्यायो भने मात्रै अर्थतन्त्रमा उच्च आर्थिक वृद्धि, सन्तुलन, रोजगारी, मूल्य स्थिरता, वित्तीय स्थायित्व, सुधार्ने स्थायित्व कायम हुन्छ भनेर भन्न खोजेको हो। अब हेरौँ सोही त्यही कुराहरूलाई मैले यहाँ फिगरमा यहाँ राखेको छु।
अब यहाँ समष्टिगत आर्थिक नीति हुन् दुवै नीति, हैन, दुवै नीति समष्टिगत आर्थिक नीति हुन्। अब यहाँ माथि चाहिँ विस्तारकारी मौद्रिक नीति, विस्तारकारी वित्तीय नीति भनेर राखेको छु, तल चाहिँ सङ्कुचनकारी मौद्रिक नीति भनेर राखेको छु। हेर्नुहोस् त, विस्तारकारी मौद्रिक नीति हुँदा तपाईँको सङ्कुचनकारी वित्त नीति भयो, सरी विस्तारकारी वित्त नीति हुँदा सङ्कुचनकारी मौद्रिक नीति भयो भने तपाईँको सङ्कुचनकारी मौद्रिक नीति हुँदा विस्तारकारी वित्त नीति भयो। अब विस्तारकारी, त्यसै गरी विस्तारकारी वित्त नीतिको उद्देश्य भनेको सरकारी खर्चमा वृद्धि। यदि विस्तारकारी वित्त नीति आयो भने तपाईँको खर्च गर्ने हुन्छ, विस्तारकारी बढी खर्च गर्ने हिसाबले ल्याइन्छ, जसमा चाहिँ सरकारी खर्चमा वृद्धि गर्छ, करको दरमा कटौती गर्ने भयो, हैन, तपाईँको सरकारी लगानीमा विस्तार गर्ने भयो भने यदि सङ्कुचनकारी मौद्रिक नीति आयो भने नीतिगत दरहरूमा चेन्ज हुने भयो, जस्तो ब्याङ्क रेट घट्ने भयो, हैन, सरी ब्याङ्क रेट बढ्ने भयो, सिआरआर बढ्ने भयो, एसएलआर बढ्ने भयो, हैन। त्यसपछि कर्जा सिर्जनामा कडाइ गर्ने भयो, ब्याङ्क रेट बढ्ने बित्तिकै कर्जामा अटोमेटिक भयो, अनि इन्ट्रेस्ट रेट बढ्ने भयो, हैन। त्यसपछि मुद्रा प्रदायमा कडाइ, मनी सप्लाई घट्ने भयो यदि सङ्कुचनकारी मौद्रिक नीति आयो भने, हैन। अब यस्तो सरकारले विस्तारकारी मौद्रिक नीति, सरी सरकारले विस्तारकारी वित्त नीति ल्यायो अनि केन्द्रीय ब्याङ्कले सङ्कुचनकारी मौद्रिक नीति ल्यायो भने यिनीहरूको बिचमा सन्तुलन हुन्छ, हैन। सरकारी खर्चमा वृद्धि, करको दरमा कटौती, उसले एकदमै धेरै खर्च गर्ने हिसाबले ल्यायो भने केन्द्रीय ब्याङ्कले चाहिँ खर्च गर्ने हिसाबले ल्यायो भने अब यसले चाहिँ कटौती गर्ने हिसाबले, किनभने अर्थतन्त्रमा स्थायित्व कायम गर्नु पर्यो नि त, त्यही भएर सरकारले खर्च गर्ने नीति ल्याउँदा केन्द्रीय ब्याङ्कले चाहिँ त्यसलाई घटाउने नीति, त्यसलाई कम गर्ने नीति ल्यायो, जसमार्फत नीतिगत दरमा वृद्धि गर्यो, कर्जा सिर्जनामा कडाइ गर्यो, मुद्रा विस्तारमा कडाइ गर्यो भने जसमार्फत चाहिँ सन्तुलन प्राप्त भयो र दुवै नीतिको बिचमा सन्तुलन प्राप्त भइसकेपछि उच्च आर्थिक वृद्धि हासिल भयो, सन्तुलित विकास भयो, रोजगारी सिर्जना भयो, मूल्य स्थिरता भयो, वित्तीय स्थायित्व भयो र सुधारात्मक स्थायित्व भयो। हो, दुवै नीतिको बिचमा समन्वय हुँदा यी उद्देश्यहरू प्राप्त हुँदो रहेछ। कुन उद्देश्य भने उच्च आर्थिक वृद्धिको उद्देश्य, सन्तुलित विकासको उद्देश्य, रोजगारी सिर्जना पनि भयो, मूल्य स्थिरता पनि भयो, वित्तीय स्थायित्व पनि भयो र सुधारात्मक स्थायित्व पनि भयो। यसरी तपाईँको दुवै नीतिको बिचमा समन्वय भएर के हुन्छ त भन्दाखेरि अल्टिमेट रूपमा समष्टिगत आर्थिक उद्देश्यहरू अथवा बृहत आर्थिक उद्देश्यहरू प्राप्ति हुँदो रहेछ भनेर हामीले हेऱ्यौँ। जसका कारण पनि वित्त नीति र मौद्रिक नीति बिचमा कोअर्डिनेसन हुनु जरुरी छ भनेर हामीले हेऱ्यौँ। यो त थियो वित्त नीति र मौद्रिक नीति बिचको समन्वय अथवा अन्तर सम्बन्ध। आजको लागि विषय वस्तु यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउन सेयर गर्न नबिर्सिनु होला। र यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन धामी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र नोट सम्बन्धी कन्टेन्टहरू पनि मेरो फेसबुक पेज छ ब्याङ्किङ विथ अर्जुन भन्ने, त्यसमा चाहिँ मैले धेरै किसिमका नोटहरू राखेको छु। यदि नोट पनि तपाईँहरूलाई अभाइलेबल चाहिन्छ भने ती नोटहरू मैले ब्याङ्किङ विथ अर्जुन, हामी तपाईँको अर्जुन फेसबुक पेज छ त्यसमा पनि राखेको छु है त साथीहरू। भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हस्त।